प्रमुख अतिथि गाउँ झापा बारदशी गाउँपालिका अध्यक्ष श्री खड्ग प्रसाद राजवंशी र ज्ञान केन्द्र झापा बागवानी अधिकृत अङ्कित भट्टराईलाई संयुक्त रूपमा हाम्रो यो ब्यानरलाई पढेर उद्घाटन गरिदिनु हुनका लागि म
कृषि फर्म आर्थिक वर्ष 2076-2077 मा
प्रधानमन्त्री कृषि आधुनिकीकरण
परियोजना अन्तर्गत केरा प्लग कार्यक्रममा कृषि ज्ञान केन्द्र झापाद्वारा कृषक तथा कृषि फर्मलाई 50% अनुदान कृषि औजार तथा गाडी वितरण कार्यक्रम मिति 2077-3-24, स्थान बारादासी 7 32 बिघा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
र उहाँहरूले जुन किसिमको काम अहिले हाम्रो वडामा सञ्चालनमा ल्याइरहनु भएको छ, यो साह्रै गतिलो एउटा उदाहरणको रूपमा मैले लिएको छु। किनभने यो पछाडि परेको ठाउँ, यसमा चाहिँ उहाँहरूले एउटा उदाहरणीय काम, यहाँका युवाहरूलाई प्रोत्साहन गर्ने काम, यो काम गर्दाखेरि हामीले अब वैदेशिक रोजगारमा जानु पर्दैन, यहाँबाट पनि आय आर्जन गर्न सकिन्छ भन्ने उहाँले गतिलो पाठ सिकाएको मैले महसुस गरेको छु। र आगामी दिनमा हाम्रा दाजुभाइहरू पनि यो मरुभूमिको तपाईँको गर्मी ठाउँमा गएर काम गर्नुभन्दा आफ्नो जग्गा नभए एउटा समूहमा साथीहरू मिलेर तपाईँहरू पनि लगानी गरिदिनुहोस्, जग्गा लिजमा लिनुहोस् र यस्तो खालको व्यवसाय, कृषि व्यवसायलाई अँगाल दिँदा तपाईँहरूको घर परिवारको पनि हेरचाह हुने र आफूले आय आर्जन पनि गर्न सकिने यो एउटा कमाउने राम्रो माध्यम भएको मैले महसुस गरेको छु। र आगामी दिनमा हामीले पनि सकेको सहयोग किसानहरूलाई गर्दै जानेछौँ। हामीले पोहोर साल एक दुई थान मोटर दियौँ, अब हामीले विद्युत विस्तार गर्दैछौँ, फोर फेसमा लाँदैछौँ। यसपालिदेखि कामहरू भइरहेका छन् र यो लकडाउनको प्रभावले गर्दा काम तपाईँहरूले अपेक्षा गरे अनुसारको काम रिजल्ट आएको छैन। अब त्यो आउँछ, धैर्य गरिदिनुहोस्, हामी गर्छौँ। गाडी देखिरहनु भएको छ, हामीले विद्युत विस्तार गरिरहेका छौँ। र यहाँका युवा पिँढी, बहिनी भाइ दाजुहरूलाई मेरो अनुरोध, अब कोही पनि नविदेशिनुहोस्। यहाँ केरा खेती भयो, अब हामी कागती खेतीतिर लागौँ, बाख्रा फार्मतिर लागौँ। अब यसरी हामीले सबैले बाँडिएर, दिदीबहिनीहरू पनि पढेलेखा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, रोजगार छैन। अब यस्ता काममा हामीले ध्यान दिउँ र यो विदेशिने क्रमलाई हामीले रोकौँ। यही पिँढीमाथि हामीले पनि आशा गरेका छौँ। मेरा दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद सबैलाई, धन्यवाद है।
भीमबहादुर वाग्लेलाई यो मोटर हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ट्याङ्की पनि एउटा ल्याइदिउँ।
ट्याङ्की कति दुईटा ल्याउँदा ट्याङ्की?
ट्याङ्की त्यहाँबाट
भीमबहादुर वाग्ले
दुईटा, एउटा
भीमबहादुर वाग्ले मोटर पाउने, रश्मि प्रसाद तिमिल्सिना मोटर पाउने, सञ्जय तिमिल्सिना छैन, दलबहादुर छैन, सञ्जयका खोजबहादुर कार्की। राजनजी, खोजबहादुरको प्रतिनिधि तपाईँ होइन? खोजबहादुर पाउने पाउने।
भरत शिवाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब त्यस्तै रोहित, अर्को ल्याउँ त। रोहित हुनुहुन्छ?
भयो।
यहाँ हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ। उता उता हिँड्नु।
ल हजुरलाई यो चाहिँ ल
रोहित स्यागोती। अब अर्को एकजना एउटा ल्याउँ त।
अर्को कसलाई दिनु?
नारायण कोइराला भन्नु त।
नारायण कोइराला। नारायण।
यो कपाल यसैमा।
ल अब हामीले अधिकृत श्री अङ्कित भट्टराईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको बारेमा अलिकति बुझ्न हामीले जरुरी छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको के हो र यसले कस्तो लक्ष्य लिएको छ र यसको मूल उद्देश्य के हो त, किन यो कार्यक्रम चाहिँ नेपाल सरकारले किसानहरू बीच यसरी सञ्चालन गरिरहेछ भनेर बुझ्नु तपाईँहरूलाई र मैले बुझाउनु पर्ने एकदम मुख्य कुरो हुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण 2071-72 आर्थिक वर्ष 71-72 देखि चाहिँ नेपालभरि अहिले लगभग 58 जिल्लामा, सम्भवतः बढो होला, हरेक साल बढ्दै जान्छ, सम्भवतः 58 जिल्लामा चाहिँ यो कार्यक्रम लागू भएको छ। यो चाहिँ विशुद्ध नेपाल सरकारको लगानीबाट भएको, यहाँ कुनै पनि डोनर एजेन्सी या भनौँ दात्री निकाय र विदेशी सङ्घ संस्थाबाट चाहिँ यो फन्डेड छैन, यानि कि उहाँ उताबाट चाहिँ पैसा चाहिँ तपाईँहरूलाई आएको छैन। यो चाहिँ शुद्ध विशुद्ध हामी कृषकहरू र नेपाली नागरिकहरूले तिरेको करबाट जुन राजस्व उठेर चाहिँ सरकारले जम्मा हुन्छ, सरकारको मताहतमा जान्छ र त्यही पैसा चाहिँ तपाईँहरूलाई आउँछ यो कार्यक्रम मार्फत। त्यही भएर यो विशुद्ध नेपाली एउटा प्रोजेक्ट हो, नेपाल सरकारको प्रोजेक्ट हो र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले परिकल्पना गरेको भन्दा भनेको चाहिँ तपाईँहरूलाई व्यवसायमुखी कृषि गराउनको लागि। अब यस झापा जिल्लामा विभिन्न पकेट छन्, विभिन्न ब्लकहरू छन्। यहाँहरूको केरा ब्लक छ, त्यस्तै तोरी पकेट होला, धान ब्लक छ, धानको सुपर जोन छ। यसको मूल उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई किन यो कार्यक्रम चाहिँ यहाँ आयो भन्दा तपाईँहरूलाई निर्वाहमुखी कृषिबाट चाहिँ व्यावसायिकमुखी कृषिमा चाहिँ रूपान्तरण गर्नको लागि। यसको चारवटा सिद्धान्तमा छ। जस्तो हामी यो कार्यक्रमलाई 3 वर्ष कन्टिन्यू चलाउँछौँ, जसमध्ये पहिलो वर्ष भनेको तपाईँहरूलाई चाहिँ उत्पादन र यो यन्त्रीकरणमा हामी बढी ऊर्जा दिन्छौँ, अलिक फोकस गर्छौँ हामी। यन्त्रीकरणमा तपाईँहरूले अब यस खेती, यो कोला खेतीलाई चाहिने विभिन्न यन्त्र उपकरणहरू, यसमा उत्पादन बढाउनको लागि चाहिने सामग्रीहरू, मल, बिउ, विषादी, स्प्रे ट्याङ्कीहरू, यी मूलभूत कुराहरू लगायतका कुराहरू चाहिँ हामी पहिलो वर्षको लागि अलिक फोकस गरेको हुन्छौँ। त्यस्तै गरी दोस्रो वर्षमा चाहिँ हामी यसलाई कसरी चाहिँ बजारमुखी व्यवसायीकरणतर्फ, जस्तो उहाँहरूले गाडी पहिल्यै वर्ष किन्नुभयो, किनभने यो वर्ष अलि बढी पैसा आउँछ, पहिलो वर्षको कार्यक्रम 70 लाखको हुन्छ, दोस्रो वर्षको कार्यक्रम 50 लाखमा जान्छ, तेस्रो वर्षको कार्यक्रम अझै घटेर जान्छ। त्यही भएर हरेक स्टेपमा चाहिँ यो कार्यक्रमले, यो परियोजनाले सोचेको छ। पहिलो स्टेपमा उत्पादनसँगै यन्त्रीकरण गर्ने, दोस्रोमा बजारमुखी व्यवसायीकरण गर्दै लाने र तेस्रोमा कृषिलाई उद्योगसँग जोड्ने र कृषिको कच्चा पदार्थ जुन अब यहाँ केराको ब्लक छ भने केराको कच्चा पदार्थलाई चाहिँ कसरी उद्योगसँग जोड्ने, उद्योग बनाउने। जस्तो एउटा तपाईँले एउटा सानो उदाहरणको रूपमा मकैको अहिले दाम नआएर किसानहरू एकदमै मारमा पर्नु भएको छ, तर त्यही मकैको 1 किलो मकैबाट 5वटा प्याकेट चाहिँ कर्नफ्लेक्स बिक्छ। त्यो कर्नफ्लेक्सको दाम एउटा प्याकेटको 150-200 रुपियाँमा बिक्दाखेरि 5वटा प्याकेटको 800-900 रुपियाँ दाम आइरहेको छ। त्यो भनेको चाहिँ के हो त, मूल्य अभिवृद्धि, भ्यालु एडिसन कसरी गर्ने र त्यो भ्यालु एडिसन सँगसँगै यो कृषिको कच्चा पदार्थलाई चाहिँ कसरी उद्योगसँग जोड्ने, अन्तिम वर्षमा त्यो लक्ष्यसहित उत्पादनदेखि बजारीकरण हुँदै चाहिँ उद्योगसम्म चाहिँ कसरी उन्मुख गराउन सकिन्छ भन्ने लक्ष्य चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले लिएको छ। 100 हेक्टर जमिनलाई ब्लक र 10 हेक्टर जमिनलाई चाहिँ हामीले पकेट कायम गरेको छौँ। यो चारैवटा स्टेप भनेको तपाईँहरूले एकबाट सुरु गर्नुभयो भने, पकेटबाट सुरु गर्नुभयो भने 3 वर्षपछि तपाईँले ब्लकमा रूपान्तरण हुनुपर्छ, ब्लकमा 3 वर्ष काम गरेपछि फेरि जोनमा जानुपर्छ र जोनमा 3 वर्ष काम गरेपछि फेरि सुपर जोनमा जान्छ। जम्मा झापा जिल्लामा अहिले धानको सुपर जोन छ, सँगसँगै 50% चाहिँ जनसहभागिताबाट छ। जस कारणले गर्दा किन त यो 50% भएको, पोहोर साल 85% थियो, यो साल 50%मा झरेको छ। यो भनेको सकभर सबै किसानहरूलाई चाहिँ सहभागी गराउने हिसाबले चाहिँ 50%मा यो कार्यक्रम जनसहभागितालाई पनि लागू गरेको छ। अब हाम्रो कार्यालयमा आउनुहुन्छ सानसानो किसान, मेरो 2 कट्ठा जमिन छ, मलाई 5 बिघा जमिन छ भन्ने आउनुहुन्छ, कोही 10 बिघा जमिन छ भन्ने आउनुहुन्छ। सानो जमिन हुनेले चाहिँ के मलाई राज्यले सुविधा दिँदैन। त्यसैले तपाईँहरूले निरन्तर आफ्नो लगनशीलता, आफ्नो मेहनतले तपाईँहरू चाहिँ व्यवसायीकरण हुँदै कृषिको कच्चा पदार्थलाई चाहिँ उद्योगसँग जोड्न सक्नुभयो भने मात्र हामीले हाम्रो यो कार्यालयले दिएको अनुदान, नेपाल सरकारले दिएको अनुदान चाहिँ सदुपयोग हुन्छ र चाहिँ खेती किसानीमा नेपाल पनि आत्मनिर्भर बन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँहरूको लगनशीलता र तपाईँहरूको यस कार्यक्रमको उत्तरोत्तर प्रगति गर्न चाहन्छु र तपाईँहरूलाई शुभकामना छ। अर्को वर्ष पनि तपाईँहरूलाई यो कार्यक्रम निरन्तरता दिनुहुनेछ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्री खड्ग प्रसाद राजवंशीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
प्रथम म कृषि ज्ञान केन्द्र झापालाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा कृषि ज्ञान केन्द्रलाई धन्यवाद दिँदै गर्दा यहाँका किसानहरू अझै त्योभन्दा धन्यवादका पात्र हुनुहुन्छ। आज निश्चय नै यो डाँडामा यहाँका कृषकले जुन एउटा कोला खेतीको लागि ब्लकको रूपमा अहिले जुन सुरुवात गर्नुभएको छ, यहाँका कृषकहरू धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा आज स्थानीय सरकार सञ्चालन भएको यो चौथो वर्ष अब लाग्दैछन्। स्थानीय सरकारको म निर्वाचित भएर आइसकेपछि वास्तवमा बारादासीमा समस्यै समस्याले ग्रस्त भएका मैले यो सातवटै गाउँ वार्डमा मैले पाएको थिएँ। बाटाघाटाको अस्तव्यस्त, विद्युतको अस्तव्यस्त, शिक्षामा अस्तव्यस्त, स्वास्थ्यमा अस्तव्यस्त, वास्तवमा चौतर्फी नै हाम्रो अस्तव्यस्त अवस्थामा हामी गुज्रिराखेको अवस्था थियो। र मलाई लाग्छ आज 3 वर्षको अवधिमा धेरै कुराहरू त हुन सकेका छैनन्, तैपनि केही आधारभूत आवश्यकताहरूको क्रम, परिपूर्तिको क्रम बढेको मैले अनुभव गरेको छु। र निश्चय नै आज बारादासी अन्तर्गत वार्ड नम्बर 7 का कृषकहरूले जुन ब्लकको रूपमा कोला खेतीको कार्यलाई अगाडि बढाइराख्नु भएको छ, उहाँ कृषि ज्ञान केन्द्रका अधिकृतजीले भन्नुभयो यो 4 किसिमका विभाजन गरिएका छन्। 10 बिघा हुँदाखेरि एउटा ब्लक, यो पकेट, त्यस पछाडि 100 बिघा हुँदाखेरि ब्लक, त्यस पछाडि कति सय बिघा 350 400 बिघा हुँदाखेरि 500 बिघा हुँदाखेरि जुन, त्यस पछाडि 1000 बिघा हुँदाखेरि सुपर जुन। भनेपछि वास्तवमा आज नेपाल कृषि प्रधान देश हो, तर यहाँका कृषकहरूले आफ्नो खेतीबाट आफूले पालन हुन नसकेको अवस्था हो, आफ्नो विद्यार्थीलाई पढाउन नसक्ने अवस्था हो। कारण के त? वास्तवमा कृषि पनि अस्तव्यस्त थियो, कृषिमा कुनै व्यवस्थापन थिएनन्। आज प्रधानमन्त्री यो आयोजनाले चाहिँ, आधुनिक आयोजनाले चाहिँ के वास्तवमा निष्क्रिय के निकालेका छन् त? जनताको पैसाबाट जनतामा कृषिमा लगानी गर्ने र यो यस किसिमको सिस्टमलाई हामीले विकास गरेनौँ भने नेपाल कृषि प्रधान देश सिर्फ त्यो किताबमा लेखेको पाइन्छ, वास्तवमा किसानको आर्थिक उन्नति हुन सक्दैन। आर्थिक जुन एउटा कठिनाइ छन् त्यो सदैव रहिरहन्छन् र यसको चाहिँ विकास गर्नुको लागि यो प्रधानमन्त्री कृषि आयोजनाको परियोजना जुन लागू गरेका छन् त्यो नै प्रमुख कुरा हो। वास्तवमा कृषकहरूलाई एउटा समूहमा एकबद्धता गरेर आज राज्यले जुन किसिमका सुविधाहरू किसानलाई दिएका छन् र यो सिस्टममा हामी किसानहरू सम्पूर्ण अगाडि बढ्यौँ भने निश्चय नै हामीले विदेश पलायन हुनु पर्दैन। हामीले आफ्नो ठाउँमा बसेर आफ्नै खेतको काम गरेर हामी सम्पन्न हुन सक्छौँ।